नमस्ते, आजको भिडियोमा एसवाई प्यानल नेपाल लिमिटेडको तपाईहरु सेयर होल्डर हुनुहुन्छ अनि तपाईलाई कम्पनीको सेयर परेको छ भने अब यो कम्पनीको सेयरलाई हामीले कतिमा बेच्न सक्छौं हैन, अब यसको चाहिँ प्राइस एक्सपेक्टेसन कतिसम्म चाहिँ जान सक्छ हैन, यो सेक्टरका अन्य कम्पनीहरूको चाहिँ अहिले चाहिँ प्राइस के कस्तो रहेको छ, अब यो चाहिँ नयाँ टेक्नोलोजी भएको नयाँ कन्सेप्टको हैन, अब यो चाहिँ खासमा भनेको कोरिया बेस्ड कम्पनी हो। यो चाहिँ subsidiary company of SY company limited based in South Korea भन्छ है। अब यो चाहिँ एसियाकै नम्बर 1 प्यानल निर्माताको रूपमा यो नेपालमा चाहिँ परिचित छ यो एसवाई प्यानल नेपाल लिमिटेड हैन। अब यो कम्पनीले चाहिँ जो हाई क्वालिटीका चाहिँ इपिएसहरू भयो हैन, पियुएफ स्यान्डविचहरू प्यानल भयो हैन, विभिन्न किसिमका यो कम्पनीले चाहिँ प्रोडक्ट बनाउँदै बेच्दै आएको कम्पनी हो हैन। अब यो कम्पनीले आइपिओ निष्कासन गरिसकेको छ। अब यसको हामीले प्राइस चाहिँ हामीले कतिसम्म एक्सपेक्टेसन गर्न सक्छौँ हैन, कतिमा बेच्ने, त्यसपछि चाहिँ यो कम्पनीले यसपालि चाहिँ बोनस देला कि नदेला, यी यावत विषयमा आजको भिडियोमा तपाईँहरूलाई जानकारी दिने प्रयास गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला हैन। अब यो एसवाई प्यानल नेपाल लिमिटेड भनेको चाहिँ कोरियन कम्पनीको सब्सिडारी कम्पनी हो हैन। अब यो कम्पनीको जारी पुँजी भनेको 1 अर्ब 30 करोड 81 लाख 37,100 कम्पनीको चाहिँ जारी पुँजी रहेछ हैन। जारी पुँजीको 40% यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्न अनुमति पाएको छ, जसमा चाहिँ यो कम्पनीले 52,32,548 किता यो कम्पनीले चाहिँ धितोपत्र बोर्डबाट अनुमति पाएको थियो हैन आइपिओ निष्कासनको लागि कम्पनीले हैन। अब यसले चाहिँ वैदेशिक रोजगार नेपालीलाई चाहिँ 4,97,092 किता यसले निष्कासन गर्यो हैन। जेनरल पब्लिकको लागि चाहिँ 40,76,156 किता निष्कासन गर्यो हैन। अब आयोजना प्रभावित क्षेत्र स्थानीय बासिन्दालाई चाहिँ 2,61,627 किता चाहिँ निष्कासन गर्यो हैन। अब यही आधारमा यसको सेयर सप्लाई कति होला भन्ने सम्बन्धमा अरू सबै लक हुन्छन् हैन। अब यहाँ कारोबार आउने भनेको यो वैदेशिक रोजगार रहेका नेपालीको 4,97,092 किता चाहिँ यो वैदेशिक रोजगार रहेका नेपालीको आउँछ हैन। त्यसपछि 40,76,156 किता भनेको यो चाहिँ जेनरल पब्लिकको आउँछ है। अब यो टोटल आउने भनेको सबै आउँदैन है, टोटल भनेको 45,73,248 किता मात्रै अहिले चाहिँ कारोबारमा आउने हो हैन। तत्काललाई चाहिँ पछि चाहिँ यो म्युचुअल सामूहिक लगानी कोषको पनि आउने हो हैन। सामूहिक लगानी कोषको अहिले त नहेरौँ, तत्कालै आउने भनेको चाहिँ 4,97,092 किता यो वैदेशिक रोजगार रहेका नेपालीको र जेनरल पब्लिकको लागि 40,76,156 किता लगाएर टोटल भनेको 45,73,248 किता चाहिँ कारोबारमा आउनेछ हैन। वित्तीय विवरणहरू पनि ठिकै छ, अरूभन्दा राम्रै छ वित्तीय विवरण हैन। अब यसले चाहिँ इपिएस 5 रुपियाँ 35 पैसा यसको इपिएस छ हैन। अब त्यसै गरेर अपरिष्कृतमा पनि 8 रुपियाँ 81 छ। अब नेटवर्थ पनि 106 रुपियाँ 61 पैसा यसको नेटवर्थै छ हैन। अपरिष्कृतमा 115, त्यसै गरेर 82-83मा चाहिँ 117, 83-84मा चाहिँ 127, त्यसै गरेर 84-85 141 भनेर चाहिँ यहाँ यो चाहिँ प्रति सेयर नेटवर्थ पुग्ने चाहिँ प्रक्षेपण गरिएको छ हैन। अब त्यसपछि यसको सञ्चित नाफा पनि राम्रै छ हैन, 5 करोड 18 लाख कम्पनीको सञ्चित नाफा यहाँ छ, 12 करोड, त्यसै गरेर 22 करोड हैन, 36 करोड। अब यो 82-83मा त यहाँ 22 करोड छ हैन आइपिओ निष्कासन गर्यो। त्यसको 83-84मा 36 करोड, 84-85मा चाहिँ 53 करोड पुग्ने भनेर प्रक्षेपण गरिएको छ हैन। यसैको आधारमा, यही वित्तीय विवरणको आधारमा यो कम्पनीको पहिलो कारोबार हुने बेला दोस्रो बजारमा यही कम्पनीको चाहिँ दोस्रो बजारमा पहिलो कारोबार हुनेको यो कम्पनीको चाहिँ 319 रुपियाँ चाहिँ यसको ओपनिङ हुनेछ है। यसको ओपनिङ प्राइस हुनेको 319 रुपियाँ चाहिँ यसको ओपनिङ हुनेछ, पहिलो कारोबार हुनेछ हैन। अब यसको प्राइस एकदमै माथि जानेवाला छ, किन भन्न सकिन्छ भने अब यसका सेयर धनीहरू पनि कम्पनी पनि विदेशी कम्पनी हो हैन, कोरियन कम्पनी सब्सिडारी कम्पनी चाहिँ यो एसवाई प्यानल नेपाल लिमिटेड हो हैन। यो कम्पनी भनेको कोरियन कम्पनी सहायक कम्पनी पनि हो हैन। त्यसै गरेर यसका चाहिँ लगानीकर्ताहरू पनि विदेशी नै छन् हैन। अब यो बाङ युङ जाई हो, ली वा चुन हैन, होङ युङ दोन, अब यी चाहिँ सेयर धनी हुन् है। अब साबिकको एसवाई प्यानल कम्पनी लिमिटेड यो पनि सेयर धनी नै भयो हैन। अब यहाँ सेयर धनी पनि हेर्न सकिन्छ, हामीले कसो कति लगानी गरेको छ भने यहाँ सबै कुरा हेर्न सकिन्छ। अब सेयर धनी पनि यिनै हुन्। फेरि अब सञ्चालक समितिमा पनि उनै कोरियन नागरिक छन् है, होङ योङ दोन अध्यक्ष छन् सञ्चालक समितिको हैन। त्यसै गरेर छोइ दोङ इल प्रबन्ध सञ्चालक छन् हैन, ली वा चुन सञ्चालक छन्, महेश्वर कर्मचारी 5जना चाहिँ सञ्चालक समितिमा छन्। सेयर धनी पनि यिनै छन्। यिनीहरूसँग एकदमै राम्रो नलेज छ हैन, कसरी कम्पनीलाई चलाउने, कसरी चाहिँ बजार व्यवस्थापन गर्ने हैन, सबै कुराहरू कसरी मेन्टेन गर्ने भन्ने कुरो यो कोरियन नागरिकहरूले एकदम सबै देशहरूमा चाहिँ एकदमै राम्रो अनुभव भएका लगानीकर्ताहरू पनि छन् यहाँ होइन, सेयर धनीहरू पनि छन्, प्लस सञ्चालक समिति पनि यिनै मान्छेहरू भएको हुनाले अब यो कम्पनीको मार्केट एकदमै माथि जान सक्छ। छोटो समयमा एकदमै राम्रो प्रतिष्ठित कम्पनी बनेको छ। एसियाको नम्बर 1 प्यानल निर्माताको रूपमा यो कम्पनी चिनिँदै आएको छ होइन। अब यसै कम्पनीका दुईटा सहायक कम्पनी पनि छन् है, एसवाई युपिभिसी प्रोफाइल प्रणाली भन्ने छ, अर्को चाहिँ एसवाई बजार प्रणाली भन्ने दुईटा कम्पनी रहेछन् होइन। अब एसवाई युपिभिसी प्रोफाइल प्रणाली भनेको चाहिँ यसको अधिकृत पुँजी भनेको 50 करोड रहेछ, जारी पुँजी पनि 50 करोड भयो, जसमध्येमा एसवाई प्यानल नेपाल लिमिटेड 40 करोड र एसवाई लिमिटेडको चाहिँ 10 करोड रहनेछ यहाँ होइन, जारी पुँजी पनि यो रहनेछ। अब यो कम्पनीको उद्देश्य भनेको चाहिँ युपिभिसी प्रोफाइल उत्पादन गर्ने यो कम्पनीको चाहिँ उद्देश्य छ होइन। अर्को कम्पनी चाहिँ एसवाई बजार प्रणाली भन्ने पनि छ है, अर्को उसको चाहिँ 7 करोड छ जारी पुँजी, अधिकृत पुँजी पनि 7 करोड छ होइन। अब यसको उद्देश्य के हो भने सफ्टवेयर डेभलपमेन्ट, वेब डिजाइनिङ र अनलाइन एडभर्टाइजिङको कार्य गर्ने भनेर दुईटा कम्पनी रहेछन् होइन। अब यहाँ उद्देश्यमा पनि हामी हेर्न सक्छौँ है, यो कम्पनीले आइपिओ निष्कासन गर्नुको मेन उद्देश्य कहाँ कहाँ लगानी गर्दैछ भनेपछि एसवाई युपिभिसी प्रोफाइल प्रणालीको सेयरमा लगानी गर्ने भनेको छ है। अब 39 करोड यहाँ लगानी गर्ने भनेको छ होइन। अब 13,32,54,800 रुपियाँ भने एसवाई प्यानल नेपाल लिमिटेडको चालु पुँजी व्यवस्थापनमा चाहिँ लगानी गर्ने भनेर 52,32,54,800 रुपियाँ पैसा चाहिँ यहाँ लगानी गर्दैछ यो कम्पनीले आइपिओ निष्कासन गरिसके पछाडि होइन। एसवाई युपिभिसी प्रोफाइल प्रणाली भने यही हो होइन। यो कम्पनीले युपिभिसी प्रोफाइल उत्पादन गर्ने, अर्को सहायक कम्पनी भनेको एसवाई बजार प्रणाली भन्ने छ होइन। अर्को चाहिँ यो सफ्टवेयर डेभलपमेन्ट भयो, अनि वेब डिजाइनिङ भयो, अनलाइन एडभर्टाइजिङको कार्य गर्ने भनेको छ। अब यो कम्पनीहरू तपाईँले आफै पनि हेर्न सक्नुहुन्छ, यो सबै कुराहरू मैले विवरण हेरिनँ होइन, 77 पानाको छ होइन। सबै मेन मेन चाहिने कुराहरू मात्र तपाईँहरूलाई मैले यहाँ भनिदिएको छु होइन। अब यो कम्पनीले यसपालि बोनस दिन्छ कि दिँदैन भन्ने सम्बन्धमा यो अब इपिएस यसको 5 रुपियाँ 35 पैसा छ होइन। आइपी निष्कासन गरिसके पछाडि 9 रुपियाँ 21 पैसा भन्ने छ होइन। अब यही आधारमा चाहिँ अहिले यो कम्पनीले चाहिँ बोनस दिँदैन, किनकि दुईवटा कम्पनी यसले सहायक कम्पनीहरू चाहिँ खोलेको रहेछ होइन। अब लगानी भएर अहिले चाहिँ दुइटै सहायक कम्पनीमा लगानी गर्ने भनेको छ यसले होइन। अब आइपिओ निष्कासन भएको रकमलाई कहाँ कहाँ खर्च गर्ने भनेर चाहिँ यहाँ मैले अगाडि तपाईँहरूलाई भनी पनि दिएँ होइन। अब एसवाई युपिभिसी प्रोफाइल प्रणालीको सेयरमा लगानी गर्ने भनेको छ, अर्को चाहिँ एसवाई प्यानल नेपाल लिमिटेडको चाहिँ चालु पुँजी व्यवस्थापनमा लगानी गर्ने भनेको छ होइन। अर्को त एसवाई युपिभिसी प्रोफाइल प्रणाली पनि खोलेको छ यसले होइन। एसवाई बजार प्रणाली पनि खोलेको छ, दुईवटा कम्पनी सहायक कम्पनी पनि खोलेको छ। अहिले यो पुँजीलाई यो ठाउँमा लगानी गर्नेवाला छ होइन। त्यसपछि यहाँबाट कमाइ भइसके पछाडि अबको एक वर्ष होइन, भोलि कम्पनी चाहिँ बिजनेस राम्रो हुँदै गयो भने कम्पनीले चाहिँ राम्रो बोनस दिन सक्छ होइन। यही आधारमा हेर्ने हो भने त अब यहीसँगका म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर अन्तर्गतका अब अरूलाई त गर्न नसके पनि हामी भर्खरै लिस्टेड भएको कम्पनी ओम मेगाश्री छ होइन। ओम मेगाश्रीलाई पनि हामी हेर्न सक्छौँ है। अब ओम मेगाश्रीको सेयर त थोरै रहेछ होइन, 18 लाख कित्ता मात्रै सेयर छ, धेरै त छैन। अब यो कम्पनीको चाहिँ अब एसवाई प्यानल 45 लाख कित्ता सेयर हुन्छ होइन। अब सप्लाईमा आउने सेयर त्यति नै हो। अब हामीले सेयरको सङ्ख्याको आधारमा हेर्ने हो भने फ्लोटेड सेयर सर्वोत्तमको रहेछ 59 लाख होइन, यसको 90 लाख, यता त करोड करोडका छन् यिनीहरू त हामी नहेरौँ। एसडिएलको पनि धेरै भइसकेको रहेछ होइन। अब योसँग मिल्दोजुल्दो अलिकति भनेको कम सर्वोत्तमकै रहेछ होइन। अब सर्वोत्तमको पनि मार्केट प्राइस 886 छ होइन। अब ओम मेगाश्रीको हेर्ने हो भने ओम मेगाश्रीको 1195 त अहिले मार्केट प्राइस छ होइन। अब एसडिएलको हेर्ने हो भने 1114 छ है। अब त्योभन्दा अझै महँगो हेर्ने हो भने त अब बिएनटीको चाहिँ 12,000 छ होइन। अब बोतलर्स नेपाल बालाजुको चाहिँ 16,000 मार्केट प्राइस छ होइन। अब यसै गरेर यो म्यानुफ्याक्चरिङ प्रोसेस सेक्टरका कम्पनीको चाहिँ एकदमै महँगो नै हुने गर्छ होइन। अब युनिलिभरको 46,000 छ। अब अरू नभए पनि हामीले चाहिँ यही एसडिएल अर्थात् मेगाश्रीकै अनुमान लगाउन सक्छौँ होइन। अब यसरी सर्किट हान्दै हान्दै गएको छ ओम मेगाश्री, त्यसपछि घट्दै गयो घट्दै गयो होइन। यहाँबाट कति घट्यो भनेपछि यो चाहिँ 2170सम्म पुगेको कम्पनी अहिले चाहिँ 1200 छ होइन। कुन बेलामा बेच्ने भन्ने सम्बन्धमा चाहिँ अब जुन दिन तपाईँ चाहिँ सर्किट लाग्दै लाग्दै जान्छ, जुन दिन घट्छ त्यही दिनबाट बेच्न सुरु गर्ने भयो। अब यसमा चाहिँ न रेजिस्टेन्स हुन्छ न सपोर्ट हुन्छ होइन। अब यसको सपोर्ट रेजिस्टेन्स केही पनि हुँदैन। तपाईँले चाहिँ यसलाई लङ टर्ममा होल्ड गर्ने कि सर्ट टर्ममा सेल गर्ने भन्ने सम्बन्धमा यसको चाहिँ टर्ममा सेल गर्ने हो भने त अब सर्किट लाग्दै लाग्दै जान्छ, जुन दिन ब्रेक हुन्छ त्यो दिन तपाईँले सर्ट टर्ममा सेल गर्न फाइदा भयो होइन। तत्कालै बोनस चाहिँ दिन सक्दैन यसले, अहिले तत्काल बोनस दिनेवाला छैन होइन, किनकि यसले चाहिँ अन्य आफ्नो सहायक कम्पनीमा लगानी गर्नेवाला छ, त्यही भएर अहिले त बोनस दिनेवाला छैन यो कम्पनीले। अब लङ टर्ममा होल्ड गर्नुहुन्छ भने यो कम्पनीले टर्मको लागि राम्रो यसले चाहिँ डिभिडेन्ड दिन सक्छ है। यो कम्पनीले लङ टर्मको लागि एकदमै राम्रो कम्पनी छ होइन। अब यो बिएनटी बालाजु चाहिँ नपुग्ला भनेर भन्न सकिने अवस्था छैन, यिनीहरूसँगै नपुग्ला भन्न सकिँदैन। त्यही भएर तपाईँले लङ टर्ममा होल्ड गर्ने पनि यो किसिमको हामीले रिटर्न पाउन सक्छौँ होइन। अब सर्ट टर्ममा सेल गर्ने हो, सर्ट टर्ममा म रिटर्न लिन्छु भनेपछि यही तरिकाले तपाईँले चाहिँ बेच्न सक्नुहुन्छ है। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु नबिर्सनु होला। भिडियो मन पऱ्यो भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँ च्यानललाई अझै सब्सक्राइब गर्नु भएको छैन, च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।